आज म जेनजी आन्दोलनकारीहरूलाई यति मात्र स्मरण गराउन चाहन्छु कि 10 वर्ष अघि हामीले दर्ज गरेका फरक मत र अहिले जेनजी आन्दोलनले राखेका मागमा समानता छ। त्यतिखेर संविधान सभामा हाम्रो संख्या पुगेन, हामीले सम्झौता गर्नु पर्यो। तर हामीले हाम्रा असहमतिहरूलाई लिखित फरक मतका रूपमा इतिहासको अदालतमा दर्ज गरेका थियौँ। अहिले जेनजीले मागेका प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो त्यति बेलैको सबभन्दा मुख्य फरक मत थियो। पैसाको खोलो बग्ने र भुइँ मान्छेले चुनाव लड्ने कल्पनै गर्न नसक्ने अहिलेको निर्वाचन प्रणाली हामीले भत्काउन चाहेका थियौँ। हामी पूर्ण समानुपातिक निर्वाचन प्रणालीका पक्षमा थियौँ। पछिल्ला घटनाक्रम हेर्दा कता कता यस्तो लाग्छ, हाम्रा फरक मतहरू त्यति बेलै स्वीकार गरिन्थ्यो र त्यसको सफल कार्यान्वयन हुन्थ्यो भने आज युवाहरूले विद्रोह गर्नुपर्ने र रगत बगाउनु पर्ने अवस्था सिर्जना नहुन पनि सक्थ्यो। परम्परागत दलहरूले परिवर्तनको आवाज सुन्न ढिलो गर्दा 10 वर्ष लामो जनयुद्धमा ठूलो क्षति भयो र अहिले जेनजी विद्रोहमा पनि देशले ठूलो मूल्य चुकाउनु पर्यो।